रिडी राप्ती ग्रुप र बाबु एडभेन्चर प्रालीद्वारा सञ्चालित लुम्बिनी प्रदेश राजधानी दाङको देवीकोटबाट प्याराग्लाइडिङ गरेको खुसियालीमा राप्ती गाउँपालिकाले प्रशंसा पत्र सहित धन्यवाद ज्ञापन गरेको छ। गत मंसिर 15 गते उडान गरिएको प्याराग्लाइडिङले स्थानीय जनमास र लुम्बिनी प्रदेशको राजधानी रूपमा रहेको देवीकोट र देउखुरी क्षेत्रमा फरक किसिमको आशा, उत्साह र रमाइलो माहौल सिर्जना गरेको थियो। लुम्बिनी प्रदेशको पर्यटन व्यवसाय विस्तारमा ठूलो भूमिका खेलेको तथा नयाँ खुसियाली थपिएको भन्दै रिडी ग्रुप र बाबु एडभेन्चरलाई प्रशंसा पत्र प्रदान गरिएको हो। अझै पर्यटन व्यवसाय र स्थानीय स्तरमा रोजगार सृजनाका अपेक्षा गर्दै राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्ट र राप्ती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेपबहादुर ओलीद्वारा रिडी ग्रुपका संस्थापक मानबहादुर बुढा, रिडी ग्रुप लिमिटेडका प्रबन्धक निर्देशक झगेन्द्र घरती मगर, रिडी राप्ती प्रबन्ध निर्देशक मणिराज पुन, त्यस्तै रिडी राप्तीका वित्तीय निर्देशक हरिबहादुर घरती, ऊर्जाशील पत्रकार तेजवीर विशीलाई र सिंगो ग्रुपलाई एकमुष्ट धन्यवाद सहित प्रशंसा पत्र प्रदान गरिएको हो। सम्मानपछि रिडी राप्तीका संस्थापक मानबहादुर बुढाले आफूले सकेको जति निरन्तर पर्यटन प्रबन्धमा लागि पर्ने बताएका छन्। नेपाल प्राकृतिकको धनी देश भएकोले समृद्धिको मुख्य आधार पर्यटन प्रबन्ध रहेकोले बाह्य तथा अन्तर्राष्ट्रिय पर्यटन प्रबन्धक आफू र आफ्नो कम्पनी अगाडि बढ्ने कुरामा संस्थापक बुढाले जोड दिएका थिए। दाङको देउखुरीमा दुई मोटरसाइकल एक आपसमा ठोकिँदा 3 जना गम्भीर घाइते भएका छन्। लमही भालुबाङ सडक खण्ड अन्तर्गत राप्ती गाउँपालिका 5 लटहवामा मंगलबार दिउँसो 2:15 को समयमा पूर्वबाट पश्चिम जाँदै गरेको प्रदेश 3 020 14 प 0506 नम्बरको मोटरसाइकल र पश्चिमबाट पूर्व गइरहेको रा 5 प 68 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएर दुर्घटना भएको इलाका प्रहरी कार्यालय सिसनियाले जानकारी दिएको छ। दुर्घटनामा परी मोटरसाइकल चालक बर्दिया जिल्ला गुलेरिया नगरपालिका 5 बस्ने पित्थ नेपाल आर्मी सिंहदरबार काठमाडौँमा कार्यरत वर्ष 32-33 को भूपेन्द्र चौधरी गम्भीर घाइते भएका छन्। उनको टाउको, छाती, पेट र दुवै हातमा चोट लागेको छ। त्यस्तै अर्को मोटरसाइकल चालक प्युठान नगरपालिका 9 बस्ने वर्ष 30 को सुरेन्द्र केसी गम्भीर घाइते भएका छन्। उनको टाउको, दाहिने हात, दाहिने खुट्टामा गहिरो चोट लागेको छ भने उनको श्रीमती वर्ष 28 को हिरा केसी गम्भीर घाइते भएकी छिन्। उनको दाहिने हात, दाहिने खुट्टामा गहिरो चोट लागेको छ। घाइते तीनै जनालाई सिसनिया स्वास्थ्य चौकीमा सामान्य उपचारपछि थप उपचारका लागि चौधरीलाई नेपालगञ्ज र केसी दम्पतिलाई बुटवल रिफर गरिएको प्रहरीले जानकारी दिएको छ। मुख्यमन्त्री डिलीबहादुर चौधरीले बीमा सेवाको विश्वसनीयता बढाउनु पर्ने अवस्था आएको बताउनु भएको छ। विश्वसनीयता बढे मात्रै यसको महत्व र आवश्यकता बढ्ने भन्दै मुख्यमन्त्री चौधरीले बीमामा गुमिरहेको विश्वास फर्काउनु पर्ने बताउनुभयो। नेपाल बीमा प्राधिकरण लुम्बिनी प्रदेशको आयोजनामा भएको प्रदेश सरकार र बीमा प्राधिकरण बीचको अन्तर्क्रिया तथा छलफल कार्यक्रममा मुख्यमन्त्री चौधरीले यस्तो बताउनु भएको हो। उहाँले कोरोनापछि बीमा कम्पनीहरूको विश्वास गुम्दै गएको भन्दै अब विश्वसनीयता बढाउन सके प्रदेश सरकारले समेत आवश्यकता अनुसार बीमा नीति बढाउने जानकारी दिनुभयो। कार्यको नियम प्राधिकरणले गर्नुपर्छ। उहाँले भन्नुभयो, कुरा गरे अनुसार काम गर्नुपर्छ र काम गर्न सके मात्र बीमावालाले कुरा गर्नुपर्छ। कार्यक्रममा सहभागिताहरूले बीमा भुक्तानीमा समस्या र झन्झट हुने गरेकोले भुक्तानीमा सहजता ल्याउन आग्रह गरेका थिए। उनीहरूले कोरोना बीमाको रकम अहिलेसम्म पनि भुक्तानी नभएको गुनासो समेत गरेका थिए। त्यसै गरेर कृषिमा वाली बीमा गर्नुपर्ने, पूर्वाधारको बीमा गर्दा सहज हुनुपर्ने र जीवन बीमामा भुक्तानीमा छिटो छरितो गर्नुपर्ने सुझाव दिएका थिए। कार्यक्रममा अर्थमन्त्री धनबहादुर मास्की, स्वास्थ्य मन्त्री राजु खनाल, भौतिक पूर्वाधार विकास मन्त्री धर्मबहादुर चौधरी, योजना आयोगका उपाध्यक्ष डाक्टर नहकुल केसी, प्रमुख सचिव राधिका अर्याल लगायतले धारणा राख्नु भएको थियो। बीमा प्राधिकरणका अध्यक्ष सूर्य प्रसाद सिंगदेल लगायतले उठेका विषयवस्तुमा प्रश्न पारेका थिए। कार्यक्रमको सहजीकरण नेपाल बीमा प्राधिकरण लुम्बिनी प्रदेशका प्रमुख पूर्णन बहादुर थापाले गरेका थिए।
प्रहरी चौकी सतबरियाले युवाहरूसँग लैङ्गिक हिंसा सम्बन्धी अन्तर्क्रिया गरेको छ। देउखुरीको लमही नगरपालिका वडा नम्बर 8 सतबरिया स्थित प्रहरी चौकी सतबरियाका प्रहरी हवलदार नरबहादुर चौधरीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको बारेमा उपस्थित युवाहरूलाई जानकारी दिनुभएको हो। यसअघिका दिनहरूमा वडाभित्रका विभिन्न विद्यालय र टोलवासीहरूमा पुगेर अन्तर्क्रिया कार्यक्रमहरू गरिरहेको प्रहरी चौकी सतबरियाका प्रमुख गिरबहादुर थापाले जानकारी दिनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालको लुम्बिनी प्रदेश स्तरीय परीक्षण सुरु हुँदैछ। रूपन्देहीको श्रीलङ्का गेस्ट हाउसमा आजदेखि सुरु हुन लागेको 3 दिवसीय प्रशिक्षणमा पार्टीका शीर्ष नेतादेखि अन्य विषय विज्ञहरूलाई प्रशिक्षणको रूपमा राखिएको छ। पार्टी अध्यक्ष उपेन्द्र यादव, केन्द्रीय कार्यकारिणी समिति सदस्य एवं संगठन विभाग प्रमुख राजेन्द्र श्रेष्ठ, केन्द्रीय कार्यकारिणी समिति सदस्य रकम चेम्जोङ, कार्यकारिणी सदस्य एवं लुम्बिनी प्रदेश समिति इन्चार्ज राजकिशोर यादव, विज्ञ परिषदका प्रमुख डाक्टर पुष्पराज राजकर्णिकार, पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख अर्जुन थापा, संघीयताका जानकार कृष्णा हाछेथुल लगायतले प्रशिक्षण दिने भएका छन्। लुम्बिनी प्रदेश अन्तर्गतका कार्यकारिणी समिति सदस्य, प्रदेश समिति, राष्ट्रिय समिति, जिल्ला समिति, मातृ संगठनका प्रतिनिधि गरी 125 जना प्रशिक्षणमा सहभागी हुने बताइएको छ। आज अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस। यो दिनलाई नेपालमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवसका रूपमा मनाउने गरिन्छ। यस वर्ष 20औं महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस स्वास्थ्य क्षेत्रमा दिगो विकास महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको संयुक्त प्रयास नाराका साथ मनाइँदैछ। आजको दिन महिला स्वास्थ्य स्वयंसेविकाको कामको कदर र मनोबल उच्च राख्ने उद्देश्यका साथ विभिन्न कार्यक्रम हुँदैछन्। नेपालमा बालबालिका तथा मातृ मृत्यु दर प्रभावकारी रूपमा घट्नुमा स्वास्थ्य स्वयंसेविकाको उल्लेखनीय भूमिका रहेको युनिसेफले जनाएको छ। महिला स्वास्थ्य स्वयंसेविकाको मुख्य काम महिला तथा बालबालिकाको क्षेत्रमा भए पनि कतिपय अवस्थामा स्वयंसेविकाको रूपमा खटाउने गरिएको छ। केही महिना यता बाँकेमा चोरीका मोटरसाइकलको स्वरूप नै फेरेर बेच्दै आएको गिरोह फेला परेको छ। 2 महिना यता मात्र बाँकेमा 22वटा मोटरसाइकल चोरी भएका छन्। चोरी भएका 7वटा मोटरसाइकल सहित 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। नेपालगञ्ज उपमहानगर क्षेत्रमा पहिलो समय मोटरसाइकल तथा स्कुटर चोरीका घटना बढेपछि प्रहरीले गरेको अनुसन्धानबाट यस्तो तथ्य खुलेको हो। उपमहानगर क्षेत्रमा दिनहुँसो स्थानीय बासिन्दाका घर, पसल तथा कार्यालय अगाडि पार्किङ गरेर राखिएका मोटरसाइकल तथा स्कुटर चोरी हुने गरेका छन्। दिनहुँ मोटरसाइकल तथा स्कुटर चोरी हुन थालेपछि नेपालगञ्ज उपमहानगरवासी आतंकित भइरहेका छन्। पीडितले दिनहुँ जिल्ला प्रहरी कार्यालय बाँकेमा चोरीका घटना टिपाउने गरेका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता डीएसपी नारायण डाङ्गीले चोरीको मोटरसाइकलको स्वरूप परिवर्तन गरेर चलाइएको पाइएको बताएका छन्। नेत्रविक्रम चन्द नेतृत्वको नेकपाले अदालतले जारी गरेको पक्राउ पुर्जीको विरोध गर्दै आन्दोलन घोषणा गरेको छ। सरकारसँगको 3 बुँदे सहमतिमा उल्लेखित विषयलाई बेवास्ता गर्दै पक्राउ पुर्जी जारी भएको भन्दै नेकपाले विरोध गरेको हो। काठमाडौँ जिल्ला अदालतले 2076 साल पुसको मुद्दामा सोमबार नेकपामा महासचिव चन्द, प्रवक्ता खड्गबहादुर विश्वकर्मा र पोलिट ब्युरो सदस्य माइला लामाको नाममा पक्राउ पुर्जी जारी गरेको थियो। अदालतले उक्त कार्य 2077 साल फागुन 21 गते सम्पन्न 3 बुँदे सहमतिको ठाडो उल्लङ्घन मात्रै होइन, देशका समस्यालाई शान्तिपूर्ण तरिकाले निकास दिन भइरहेका गम्भीर पहलमाथिको विध्वंसात्मक हमला पनि हो। चन्दद्वारा जारी विज्ञप्तिमा छ, आम नागरिकलाई थाहा छ कि प्रतिबन्धन हटाउँदा राज्यसँग गरिएको 3 बुँदे सहमति मध्ये एउटा बुँदा पनि नेता कार्यकर्तामाथि लगाइएका मुद्दा फिर्ता लिने र बन्दी कमरेडहरूलाई मुक्त गर्नेछ। राज्य सहमतिलाई कानूनको अङ्ग बनाएर समस्याहरूलाई समाधान गर्न मद्दत गर्नुपर्ने मुख्य अदालतले नै गैर कानूनी कदम चालेको आरोप चन्दले लगाएका छन्।
बाँकेको कोहलपुरमा एक युवा मृत अवस्थामा फेला परेका छन्। कोहलपुर 12 चप्परगैडी निवासी 24 वर्षीय सुशील विष्ट आफ्नै घरमा मृत अवस्थामा फेला परेका हुन्। आइतबार साँझ खाना खाएर आफ्नो कोठामा सुत्न गएका विष्ट सोमबार बिहान 9 बजेसम्म नउठेको र पछि घर परिवारले ढोका हान्दा समेत कुनै प्रतिक्रिया नदिएपछि झ्याल फोडेर हेर्दा मृत अवस्थामा उनको शव भेटिएको प्रहरीले जनाएको छ। झ्याल ढोका सबै बन्द गरेका कारण निसासिएर मृत्यु भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिए पनि घटनाको अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय कोहलपुरले जनाएको छ। मृतक विष्टको शवलाई पोस्टमार्टमका लागि भेरी अस्पताल नेपालगञ्ज पठाइएको छ। आज विश्व माटो दिवस माटो र पानी जीवनको थलानी नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपाल कृषि अनुसन्धान परिषद नार्कको राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्र, कृषि विभाग, नेपाल माटो समाज, संयुक्त राष्ट्र अन्तर्गतको खाग तथा कृषि संगठन FAO लगायतको संयुक्त साझेदारीमा नेपालमा विश्व माटो दिवस मनाउन लागि हो। दिवसका अवसरमा नेपाल कृषि अनुसन्धान परिषद नार्कले गएको मंसिर 16 गतेदेखि नै कार्यक्रम गर्दै आएको छ। नार्कको राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रले माटो सुधार उपायबारे प्रचार, माटोको निशुल्क जाँच शिविर, माटोको महत्त्वबारे बहस लगायतका कार्यक्रम गरिरहेको छ। माटोको दिगो उर्वरा शक्ति व्यवस्थापन सम्बन्धी विषयलाई विश्व स्तरमै एकताबद्ध रूपमा सम्बोधन गर्ने र व्यापक जनचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ विश्व माटो दिवस हरेक वर्ष डिसेम्बर 5 तारिकका दिन मनाउने गरिन्छ। खाग तथा कृषि संगठनको सिफारिसमा संयुक्त राष्ट्र संघको 68औं महासभाको निर्णयले सन् 2016 देखि यो दिवस मनाउन सुरु गरिएको हो। नेपालमा सन् 2014 डिसेम्बर 5 का दिन काभ्रेको पाँचखालमा घुम्ती माटो परीक्षण प्रयोगशालाबाट स्थलगत माटो परीक्षणको औपचारिक सुरुवात गरी विश्व माटो दिवस मनाउन सुरु गरिएको हो। माटो र पानी जीवनका अति उपयोगी र अनिवार्य स्रोत भएकोले जोगाउनु पर्ने राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रका प्रमुख डाक्टर श्रीप्रसाद विष्टले जोड दिनुभयो। रासायनिक मलको असन्तुलित प्रयोग, उपयुक्त सिँचाइ प्राविधिको कम प्रयोग, प्राङ्गारिक मलको न्यून प्रयोग लगायतका कारण माटोको गुणस्तर कमजोर हुँदै गएको विज्ञले बताएको छ। उत्पादनका मुख्य आधारहरू माटो, पानी र मौसम हुन्। कुनै एक आधारमा फेरबदल हुँदा समग्र उत्पादन नै प्रभावित हुने नार्कको राष्ट्रिय माटो विज्ञान अनुसन्धान केन्द्रका वैज्ञानिक डाक्टर नवीन रावलले बताउनुहुन्छ। पानीको शुद्धिकरण र भण्डारणमा माटो महत्त्वपूर्ण हुन्छ। 1 हेक्टर माटोले 1,50,000 लिटर पानी वहन गर्ने क्षमता राख्छ। दिवसका अवसरमा केन्द्रले खेतबारीको माटोको अवस्था स्वच्छ राख्ने उत्कृष्ट दुई किसानलाई पुरस्कृत गर्ने भएको छ। नेपालका विभिन्न ठाउँबाट सङ्कलित 3400 भन्दा बढी कृषक माटोको नमुना मध्ये स्वच्छ माटो कायम गरेका दुईजना किसानलाई नगद 10,000 सहित सम्मान गर्न लागि हो। रुसी सेनामा भर्ना भएका 6 जना नेपालीको ज्यान गएको पुष्टि भएको छ। परराष्ट्र मन्त्रालयले सोमबार एक विज्ञप्ति निकालेर रुसी सेनामा कार्यरत 6 जना नेपालीको ज्यान गएको पुष्टि गरेको हो। ज्यान गुमाउनेहरूमा गोर्खाका सन्दीप थपलिया, कपिलवस्तु बाणगंगा नगरपालिका 1 का रूपक कार्की, पोखराका देवान राइन, स्याङ्जाको पुतली बजार नगरपालिका 5 का पितम कार्की, दोलखाको मेलुङ गाउँपालिका 6 का राजकुमार रोका र इलामका गंगाराज मोक्तान रहेका छन्। नेपाल सरकारले ज्यान गुमाउनेहरूको शव यथाशीघ्र नेपाल पठाउन तथा पीडित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउन रुसी सरकारलाई आग्रह गरेको छ। सरकारले नेपालीलाई रुसी सेनामा भर्ना नगर्न र कुनै नेपालीलाई भर्ना गरेको भए तत्काल नेपाल फर्काउन रुसी सरकारलाई आग्रह गरेको छ। रुसी सेनामा भर्ना भई अहिले युक्रेनमा बन्दी अवस्थामा रहेका नेपाली विवेक खत्रीलाई स्वदेश फिर्ता गर्ने सम्बन्धमा कूटनीतिक पहल भइरहेको पनि मन्त्रालयले विज्ञप्तिमा उल्लेख गरेको छ।